फेरि जस्तो।
म घर घरमै जान्थेँ आउनु ऊ भएर सबै चोली।
अनि आज वडा अध्यक्ष आउनु भएको छ नि स्वास्थ्य जाँच्ने भनेर, कस्तो लाग्छ आमा हजुरलाई? अहिले वडा अध्यक्ष डाक्टरहरू आउनु भएको छ यहाँ, तपाईँहरूलाई चेकअप गर्ने भनेर कस्तो लागिरहेछ अहिले?
उपचार गर्न यहाँ चाहिँ अहिले नगरपालिकाले घर घरमा गएर आमाहरूलाई यसरी चेक गर्ने कार्यक्रम सुरु गरेको छ।
अस्ति साह्रै गाह्रो
अरू पछाडि लिएर हजुरको घर पनि आएको हामीले हजुरलाई यहाँ चेक जाँच गर्छौँ, के छ हजुरको समस्या हामी बुझ्छौँ होइन, अनि त्यही अनुसार हामीले दिन सक्ने औषधिहरू हामीले यहाँबाट हजुरलाई दिन्छौँ। शौचालय टोयलेट जान सक्नुहुन्छ? हजुर। कति?
पानी पनि कम्ती खानु,
सास फेर्न गाह्रो हुन्छ हुन्न आमा?
तातो भात चम्चाले गिलासको पिनले मिच्ने, मिटरमा पिने स्वाद हुँदैन खान्न भन्नुहुन्छ, मिच्ने मिच्ने अनि दाल हाल्ने, तरकारी रस हाल्ने, ठिक्क बच्चालाई खुवाउने जस्तो बनाउने, चम्चाले भर्खर खुवाएर
थोरै रगतको चाहिँ हामीले यहाँ जाँच्छौँ हजुरको है, सुगर पनि छ कि छैन त्यो जाँच्छौँ, अनि आमालाई औषधिहरू हेर्छौँ है।
बदलेर
उहाँले दबाई खाइरहनु भएको
सबै तथ्य कतिजना लेख्ने? त्यही भएर आएको आमालाई सोचेको गर्नु अब नगरपालिकाले अब अवसर खान पाइँदैन, बुढाले स्याहार हजुरलाई के के
ए होमलाजीलाई उता राख न साथी।
आमाको नाम भनिदिनु।
कुमारी
85 साल हो। यो
त्यहाँ एउटा हात अलिक कमजोर रहेछ चल्नु।
खाना रुच्छ आमा? खाना त्यो खाना रुचेपछि त भयो। निद्रा पर्छ राति? खाना रुच्छ, निद्रा पर्छ। आफै जान सक्नुहुन्छ कहिले? सक्नुहुन्छ, लठी टेकेर जान सक्नुहुन्छ। त्यहाँभन्दा के चाहियो त्यो कुरो होइन, अलिअलि राम्रोसँग निदाउने भयो भने हुन्छ आमा।
हेर्नु न अलिअलि
हुन्छ है आमा। कहाँबाट त्यो चल्दैन आमा? चल्छ है।
हिँड्नु होला, जति हिँड्यो उति
त्यो पछाडि
कोपराहरूमा राख्ने।
उद्देश्य चाहिँ पवित्र उद्देश्य चाहिँ वृद्ध बाबाआमालाई सम्मान गर्नुपर्छ, उहाँको स्वास्थ्य परीक्षण गर्नुपर्छ। अब अहिले बदलिँदो परिस्थिति यहाँलाई थाहा छ, कतिपय चाहिँ अब अभिभावकहरू घरमा बस्ने वृद्ध वृद्ध बस्ने छोराछोरी बाहिर गएको अवस्था पनि हो र एउटा राज्यको दायित्व पनि हो र हाम्रो पनि दायित्व, किनभने शिक्षा स्वास्थ्य यी सबैमा पहुँच हुनुपर्छ भन्ने खालको कुरा हिसाबले चाहिँ हामीलाई के लाग्यो भनेदेखि 80 वर्ष वर्षको बाबाआमालाई चाहिँ हामीले हिजो बोल्यौँ भन्यौँ पनि फेरि हामीले त्यो आर्थिक जोड गर्नु त सकेनौँ। यद्यपि त्यो परीक्षण गरिदिएर उहाँको कुन अवस्थामा छ, कस्तो अवस्था छ, साँच्चीकै ठिक छ भनेदेखि नभए रिफरल गर्नुपर्ने हुन्छ। कहीँ कतै के छ भने बाबाआमाहरू चाहिँ म स्वस्थ छु भनेर थाहै नपाइकन बसेको र पछि ठ्याक्कै प्रेसरले हान्ने अथवा अन्य रोगले चाहिँ चापेको अवस्था हुनसक्छ। त्यो बारेमा भन्छ नि prevention is better than precaution भनेको जस्तो। कमसेकम यो प्रिकसनहरू चाहिँ प्रारम्भिक स्वास्थ्य उपचार गऱ्यो भने कुन चाहिँ के अवस्था हो त नि, उहाँलाई बाहिर लानुपर्ने हो कि अथवा अर्को हस्पिटल लानुपर्ने हो कि नहुने कि यहीँ हुने हो कि भन्ने हिसाबले चाहिँ हामीले त्यो दायित्व बोध गरेरै र विशेषतः वृद्ध बाबाआमालाई चाहिँ हामीले सम्मान स्वरूप र उहाँको स्वास्थ्य परीक्षण यो हाम्रो दायित्वभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ भन्ने हिसाबले हामीले गरेका हौँ। चाहिँ हामीसँग 1050जना हुनुभएको छ 16 वटामा 80 वर्ष नआएकाहरू चाहिँ। अब यसले यसको प्रभाव कस्तो पर्छ सकारात्मक र हामीले अझ बजेटमा कसरी गर्छ, भोलि आवश्यक पऱ्यो हामी तल पनि गर्न सक्छौँ। र यो अहिले गर्नका लागि मात्र होइन, हामी यसलाई कन्टिन्यू गर्छौँ। अब हामी हाम्रो कार्यकालसम्म गरेर आउँछ र पछि पनि मलाई लाग्छ अर्को जेनेरेसन अर्को चुनावभन्दा पनि उहाँले गर्नुपर्ने हुन्छ। यो नियमित प्रक्रिया हो।
कति बजेट छुट्याउनु भयो अहिले यसका लागि?
यसलाई हामीले 10 लाख रुपियाँ छुट्याएको छौँ। जति गम्भीर पनि हामी त अब सकभर रत्ननगर अस्पतालले गर्छौँ, त्यहाँ पनि माथि गर्छौँ। र जो आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, गाह्रो हो भने अब त्यसलाई पनि एउटा चाहिँ अहिले अब ठ्याक्कै मैले त्यो भएको छैन, तर त्यस्तो अवस्थामा सहयोग गर्नुपर्छ भन्ने मान्यता लाग्छ हामीले चाहिँ। जो आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, गरिब हुनुहुन्छ, असहाय हुनुहुन्छ भने अब त्यसको त अभिभावक त नपाइ लिनु पऱ्यो नि त। त्यो मानेमा चाहिँ अब अहिले यो हेर्दैछौँ क्यारे होइन, अब कस्तो कस्तो खालको आउँछ हामीलाई त त्यसको रिपोर्टिङ आउला होइन, अब कोही ठिकै को कस्तो खालको त्यो भयो भने अनि फेरि हामी छलफल गरेर बोर्डमा अब नगरसभा यहाँहरूसँगै सरसल्लाह गरेर पत्रकारहरूले के आउँछ त्यसको साँच्चीकै यो गरिदिनु पाए हुन्थ्यो भन्यो भने अनि ती अशक्तहरूलाई, गम्भीर प्रकृतिका रोगहरूलाई सिफारिस गरेर अनुरोध गरेर निःशुल्क उपचार गर्नका निम्ति हामी ठुला हस्पिटललाई चाहिँ अनुरोध गर्ने हो कि भन्ने पनि लागेको छ मलाई चाहिँ।
कस्तो लाग्छ आमा यसरी गर्दा?
कहीँ आउनु सकेको थिइनँ, घरमा आउनुभयो, मलाई खुसी असाध्यै लाग्यो।
के भन्नुहुन्छ तपाईँ यसको लागि चाहिँ? अब
राम्रो भयो, आएर जानुभयो, कति राम्रो, मलाई कहीँ जानु परेन।
के के बिमार छ आमा हजुरलाई?
अहिले त केही पनि छैन, बिमारी छैन, गोडा टेकिँदैन, जिउ लाटो, जिउ लाटो।
आमा लाग्यो है त।
परीक्षणसँग सम्बन्धित छ। त्यस कार्यक्रमको बारेमा र ब्याज वितरणको कार्यक्रम म्याडमहरूलाई म अनुरोध गर्न यहाँ आसन ग्रहणको क्रममा परीक्षणको पक्षलाई सहयोग गर्न हेल्थ एसिस्टेन्ट शिवप्रसाद पौडेल, सरोज देवकोटा, बछौरी सम्पन्न हुन धेरै गाह्रो हुन्छ, किनभने अगाडि आसन ग्रहणको क्रम जनस्वास्थ्य अधिकृत भोजराज सरलाई पनि मैले कार्यक्रम सम्पन्न भएको छ। अब यस वडा नम्बर रत्न महत्त्वज्यूलाई मैले
बुवा आमाहरू अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्णलाई नगरपालिकाले एउटा विशेष प्रकारको एउटा कार्यक्रमको आह्वान गरेको छ। हामीलाई लाग्छ यो कार्यक्रमले यहाँका धेरै जो चाहिँ आर्थिक अवस्थाले र विभिन्न कारणले गर्दा समस्यामा परिरहेका बुवा आमाहरू, विशेष त ज्येष्ठ बुवाहरू जसलाई चाहिँ हस्पिटल लिएर जाँदा पनि उपचारको क्रममा धेरै गाह्रो अप्ठ्यारो हुने, धेरै लाइन बस्नुपर्ने, त्यस्ता धेरै कुराहरूले गर्दा धेरै व्यक्तित्वहरू चाहिँ अस्पतालसम्म नपुग्ने कुराहरू हामीले देख्दछौँ। तर यो कार्यक्रम नितान्त प्रभावकारी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यिनी कार्यक्रमको आज शुभारम्भ हुन गइरहेको छ। हरेक घर घरमा गएर 80 वर्षभन्दा माथिका सबै बुवा आमाहरूलाई उपचार त गरिदिने यो शुभारम्भ कार्यक्रममा धेरै नै राम्रो कार्यक्रम रहेको कुरा पनि हामी जानकारी गराउँदै र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई र विशेषतः प्रमुख अतिथि यहाँ सधैँ हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई एकमुष्ट यो कार्यक्रममा सहभागी भई
प्रमुख अतिथिको बाहुलीबाट र त्यसलाई पढेर पनि सुनाउने। को उद्घाटन कार्यक्रमको लागि उठेर त्यसको परीक्षणसँग सम्बन्धित छ। त्यस कार्यक्रमको बारेमा छोटो मन्तव्यका लागि नेपाली काङ्ग्रेस यो कार्यक्रम सम्बन्धी।
आदरणीय बुवा उहाँहरूलाई सम्मान गर्ने यो कार्यक्रम गएर उपचार गर्न पनि बडो अप्ठ्यारो थियो, तर आज घरमै उपचार पाउँदा यो बडो खुसी र गौरवको कुरो, हामीलाई पनि खुसी लागेको छ यो कुरामा। यो कार्यक्रम बिहान थोरै समय भएको हुनाले म धेरै कुराहरू यहाँ बोल्न चाहन्न। 3 तला माथि भवनमा बुवा मुवाहरू यहाँ उपस्थित।
पनि देखिरहेको छु। वार्ड नम्बर 12 अगाडि पनि पछि हामीले आसन श्री जोगिन्द्र महतोज्यूलाई चाहिँ
पत्रकार मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित जनप्रतिनिधि लगायत आमा बुवा दिदीबहिनीहरू र हाम्रा यो कार्यक्रम अझ प्रभावकारी अवस्थामा पुग्छौँ। हामीलाई पनि यसरी नै सहयोग गर्ने र यसरी एउटा हामी एउटा जुन एउटा अशक्तहरू हुँदाखेरि त्यतिखेर पनि यो कार्यक्रमले निरन्तरता पाउँछ भन्ने जुन विश्वास आज सुरुवात भएको छ, यो साह्रै राम्रो कार्यक्रम छ। यसरी नै यस्ता कार्यक्रमहरू नगरपालिकाले निरन्तरता दिइरहोस् भन्दै आज छोटो समयमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा म विशेष धन्यवाद दिँदै।
क्रमलाई नै अगाडि जोड्न चाहन्छु। आफ्नो केही मन्तव्य छोटो रूपमा राख्ने क्षेत्र।
दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो धन्यवाद छ। आजको कार्यक्रममा तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो भयो, के भयो, राम्रै लाग्यो। मलाई धेरै राम्रो खुसी लाग्यो। मैले यहाँ बोल्न पाउने, यता स्टेजमा अगाडि मैले बोल्न पाएँ। मैले दिवसको उहाँले सन्तान व्यवस्था भएँ। आज म धेरै खुसी छु। मेरो दाजुभाइ इष्टमित्रहरूलाई सबैलाई म धन्यवाद दिन्छु।
ल
यो कार्यक्रम ल्याएको छ, यो अति नै राम्रो कार्यक्रम लाग्छ मेरो विचारमा। अब उमेर पुगिसक्नुभएका बुवा मुवाहरू आफै घरबाट अस्पताल गएर उपचार गर्न नसक्ने अवस्थामा चाहिँ घर दैलोमा आएर अब हामीले चाहिँ बुवा आमाको चाहिँ सामान्य रोगको बारेमा जाँच गर्ने र परिआएको खण्डमा उहाँहरूलाई उपचार गर्नुपर्ने खण्डमा चाहिँ हामीले रत्ननगर अस्पतालमा निःशुल्क सम्पूर्ण उपचार प्रदान गर्नेछौँ। जस्तै उहाँहरूलाई दिन सक्ने सुविधा हामीले यहीँ प्रदान गर्छौँ र यहाँबाट रिफर, यहाँबाट चाहिँ सिफारिस भएर कुनै पनि बुवा मुवा चाहिँ रत्ननगर अस्पतालमा आउनुहुन्छ भने भोलिका दिनमा चाहिँ हामीले सम्पूर्ण उपचार, उहाँहरूको रगत जाँच्नुपर्ने, दिसा पिसाब जाँच्नुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने, जति पनि उपचार गर्नुपर्ने हुन्छ त्यो रत्ननगर अस्पतालले चाहिँ निःशुल्क प्रदान गर्छ। र म आफै दाँतको चिकित्सक भएकोले दाँतको उपचार पनि हामी निःशुल्क प्रदान गर्दछौँ। र यो एकदमै राम्रो कार्यक्रम हो। यसलाई चाहिँ हामीले अरू ठाउँमा पनि इम्प्लिमेन्ट गर्न सक्यौँ भने भोलि भविष्यमा चाहिँ यसले ठुलो राम्रो एउटा नतिजा ल्याउन सक्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
नगर प्रमुखज्यू, प्रदेश सभाका माननीय सांसदज्यू, ज्यूहरू र कार्यक्रममा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आजको यो कार्यक्रममा म सबैभन्दा पहिला ज्येष्ठ नागरिकहरूप्रति यहाँहरूको जीवन स्वस्थ रहोस्, सुखमय रहोस् र जीवनको यो बुढ्यौली भनौँ हामी एक किसिमले ज्येष्ठ नागरिकको रूपमा हामीले सम्मान गरेका छौँ, उहाँहरूका सबै दिनहरू सुखका साथ बितुन्। म यो पावन अवसरमा यहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु, स्वस्थ र दीर्घायु जीवनको शुभकामना व्यक्त गर्दछु। र यो कार्यक्रममा म नगर प्रमुख लगायत सम्पूर्ण रत्ननगर नगरपालिकाको निर्वाचित टिमप्रति पनि बधाई ज्ञापन गर्न चाहन्छु। सेवाको पहुँचभन्दा बाहिर रहेको वर्ग, समुदाय र उमेरको हिसाबले पनि जो बाहिर हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर हामी यो कार्यक्रमहरू सञ्चालन गर्न सकौँ, त्यसको निम्ति नगरपालिका सधैँभरि प्रतिबद्ध रहोस् र एउटा उदाहरणीय नगरपालिकाको रूपमा स्थापित हुने गरी गतिविधिहरू अगाडि बढ्न सक्नेछन्। म यहाँहरूको सिङ्गो टिमलाई बधाई र त्यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज त्यसमा पनि त्यो संवेदनशील विषयमा पनि सबैभन्दा महत्त्वपूर्ण रूपमा, सबैभन्दा स्वास्थ्यको पहुँचको रूपमा शारीरिक अशक्तता र कतिपय अवस्थामा हामी अरूप्रति डिपेन्डेन्ट हुनुपर्ने, अरूप्रति निर्भर हुनुपर्ने हाम्रो शारीरिक अवस्थाको कारणले गर्दा स्वास्थ्य सेवाको पहुँच विशेष त वृद्ध अवस्थामा कमजोर भएको हामीले महसुस गर्छौँ। त्यो तथ्यलाई हामीले महसुस गरेका छौँ र घर दैलोमै ज्येष्ठ नागरिकहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ, घर दैलोमै गएर स्वास्थ्य सेवा पुर्याउनुपर्छ भनेर हामीले यो कार्यक्रम नगरपालिकाको तर्फबाट सुरुवात गरेका छौँ। र आज त्यही कार्यक्रमको उद्घाटनको रूपमा, त्यही कार्यक्रमको शुभारम्भको रूपमा हामी यहाँ उपस्थित भएका छौँ।
हामीले यो कार्यक्रममा उपस्थित भइरहँदा नगरपालिकाको तर्फबाट सम्पादन हुने अरू केही कार्यक्रमहरूको विषयमा पनि हामीले भन्नुपर्ने हुन्छ। आज हामी ज्येष्ठ नागरिकहरूको बीचमा छौँ र नगरपालिकाले केही खालको कार्यक्रम हामी फेरि पनि औपचारिक रूपमा कार्यक्रम सुरु गरौँला नगरौँला वा फेरि हामी भेटघाट गरेर गरौँला वा कार्यक्रम स्वास्थ्यकर्मी साथीहरू यहाँको घरमा आएर कार्यक्रम सुरु गर्नुहोला। हामीले सुत्केरी महिला र बालबच्चाहरूको सन्दर्भमा पनि यही खालको कार्यक्रम डिजाइन गरेका छौँ। त्यो निकट भविष्यमा नै कार्यान्वयन हुनेछ। जहाँ सुत्केरी महिलाहरू हुनुहुन्छ र जहाँ जोखिममा परेको वर्ग र समुदायको बीचमा बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक खालको घर घरमै पुगेर सेवा दिने कार्यक्रमको प्रारम्भ गरेका छौँ। वार्षिक कार्यक्रममा त्यसलाई पनि राखेका छौँ। यस नगरपालिकालाई कुपोषण मुक्त नगरपालिका घोषणा गर्ने अभियान अन्तर्गत हामीले बजेटको विनियोजन गरेका छौँ। नागरिक तहमै कुन क्षेत्र सबैभन्दा बढी कुपोषणको जोखिममा हुनुहुन्छ, कहाँको बालबच्चाहरू, कहाँको सुत्केरीहरू बढी जोखिममा हुनुहुन्छ, कहाँ गर्भवती महिलाहरू बढी जोखिममा हुनुहुन्छ, त्यो क्षेत्रलाई पहिचान गरेर घर घरमा नै सेवा पुर्याउने गरी नगरपालिकाले कार्यक्रम बनाएको छ। त्यो कार्यक्रम पनि हामी निकट भविष्यमा नै लागू गर्नेछौँ र सम्भवतः हामी 1-1.5 महिनाको बिचमा ज्येष्ठ नागरिकहरूलाई घर घरमै मोबाइल ब्याङ्किङ मार्फत सामाजिक सुरक्षा भत्ता, यहाँहरू हामी पुरानो कार्यक्रमको रूपमा ज्येष्ठ नागरिक वृद्ध भत्ताको रूपमा भनेका छौँ। वृद्ध भत्ता पनि घर घरमै पुर्याउने व्यवस्था हामीले मिलाएका छौँ। यहाँ वृद्ध भत्ताको निम्ति यहाँहरू कुनै ब्याङ्कमा जानुपर्ने छैन। त्यो कार्यक्रमलाई हामीले निकट भविष्यमा नै कार्यक्रम लागू गर्नेछौँ। त्यसका अतिरिक्त हामीले शिक्षाको क्षेत्रमा थुप्रै कार्यक्रमहरू राखेका छौँ। स्वास्थ्यको क्षेत्रमा लगायत जनसरोकारहरूको क्षेत्रमा पनि हामीले धेरै कार्यक्रमहरू राखेका छौँ। आज हामी यो 5, 6, 7 को केन्द्र भागमा रहेका छौँ। यो विषयमा हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम पनि पास गरेका छौँ नगरसभाबाट। मेयर साहबले यसमा अरू बढी विस्तृतमा पनि भन्नुहुनेछ र मलाई एउटा कुरा यहाँहरूको बिचमा सेयर गर्न पनि मन लागेको छ। हामीले नगरसभाको विषय समयको आसपासतिर धेरै छलफल गऱ्यौँ। त्यो छलफल अन्तर्गत अब 5, 6, 7 वडा डुबान र बाढीको हिसाबले सबैभन्दा बढी संवेदनशील छ र त्यो बाढी र डुबानको अवस्थामा सबैभन्दा संवेदनशील भएको कारणले गर्दा त्यो संवेदनशीलताभित्र बालबालिका, सुत्केरी महिला र ज्येष्ठ नागरिक सबैभन्दा जोखिममा पर्ने क्षेत्र भएको कारणले उहाँहरूलाई बाढीबाट जोगाउनको निम्ति केही उपाय हामीले गर्नुपर्छ भनिसकेपछि हामीले रकमको पनि विनियोजन गरेका छौँ। 5, 6, 7 वडाको एउटा केन्द्रमा पर्ने गरी एउटा रेस्क्यु गरेर राख्ने घर बन्नेछ। बाढी परेको बेलामा, बाढी आएको बेलामा, रेस्क्यु गर्नुपर्ने बेलामा 1000, 2000, 500 जति सकिन्छ ती मान्छेहरूलाई राख्ने एउटा सुविधा सम्पन्न र आधुनिक रेस्क्यु घर बन्नेछ, जहाँ बाढी आइसकेपछि अशक्त बालबालिका, सुत्केरी महिलाहरूलाई बाढीको समयमा लगेर रेस्क्यु गरेर त्यो ठाउँमा राखिनेछ। त्यो ठाउँ पनि हामीले बनाएका छौँ र यसरी ज्येष्ठ नागरिकको विषयलाई केन्द्रमा राखेर हामीले कार्यक्रमहरू धेरै राखेका छौँ। र सँगसँगै एउटा हामीले मेयर साहबसँग बसेर, जनप्रतिनिधिहरूसँग बसेर एउटा छलफल पनि गरेका थियौँ। अहिले पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा धेरै ग्याप भयो। नाति नातिनाहरू फोन, मोबाइल, ल्यापटप केही लिएर अर्कोतिर फर्केर बस्ने त्यस्तो वातावरण पनि बन्यो। त्यसलाई न्यूनीकरण गर्नको निम्ति विद्यालय स्कुलहरूसँग साझेदारी गरेर अहिलेको समयमा उहिलेका कुरा भन्ने एउटा कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जहाँ यहाँहरू जस्तो ज्येष्ठ नागरिकहरूले स्कुलमा गएर विद्यार्थीहरूलाई पुरानो समयमा आजभन्दा 50-60 वर्ष अगाडि यस क्षेत्रको अवस्था कस्तो थियो, यहाँको संस्कृति के थियो, यहाँको रीतिरिवाज कस्तो थियो, यहाँको कलाको पक्ष कस्तो थियो, समाजका अगुवाहरू को को हुनुहुन्थ्यो भनेर जानकारी दिने हिसाबले ज्येष्ठ नागरिकलाई रिसोर्स पर्सनको रूपमा प्रस्तुत गरेर, स्रोत व्यक्तिको रूपमा प्रस्तुत गरेर हामीले कार्यक्रम पनि बनाएका छौँ। त्यो कार्यक्रम पनि छिटै हामी सार्वजनिकरण गर्नेछौँ।
वृद्ध आमालाई सम्मान गर्नुपर्छ भनेर थालनी गरेका कुराहरू कसैले काट्न सकेनन्। कुनै सरकार आए पनि त्यो काट्न सकेन, त्यो निरन्तरता रह्यो। हामीले अहिले जुन सुरुवात गरेका छौँ त्यो निरन्तरता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस मानेमा कि अब हामी अब देशमा सम्पूर्ण छोराछोरीहरू सबै बाहिर हुने भए, हामी सबैका छोराछोरीहरू बाहिर, अब बुढा बाआमाहरू घरमा लाने, हस्पिटलसम्म पनि लाने मान्छेहरू पनि नहुने अवस्था पनि भइरहेको हामीले पाएका छौँ। र त्यति मात्र नभइकन लिएर जानको लागि पनि आफ्नो घरकै काम छोडेर लिएर जान पर्ने हुन्छ। हामीले त्यस्ता बा आमालाई सम्मान गर्नुपर्छ। त्यस्ता बा आमालाई अब हामी सम्पूर्ण जनप्रतिनिधिहरू त्यस्ता बा आमाका छोराछोरी हुनुपर्छ। अब जनप्रतिनिधिहरू, सम्पूर्ण जनप्रतिनिधिहरू त्यस्ता सम्पूर्ण बा आमा र असहाय गरिब र जुन अप्ठ्यारोमा परेको छ त्यस्ताको चाहिँ हामी छोराछोरी भएर हामीले काम गर्नुपर्छ, सेवा गर्नुपर्छ। उहाँहरूको आधारभूत आवश्यकता जुन उहाँहरूलाई चाहिँ हामीले गर्न सक्ने कुरा चाहिँ घर दैलोमा नै गएर गर्नेछौँ। र अनि अन्य त्योभन्दा पनि माथिको टेस्ट गर्न चाहिँ रत्ननगर अस्पतालमा गर्ने कुरा धेरै कुराहरू हाम्रो प्रमुख प्रशासकीय अधिकृतले राखिसक्नु भएको छ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न। म यति मात्रै के भन्न चाहन्छु भने अब जनप्रतिनिधिहरू जनप्रतिनिधि मात्रै होइन, ती वृद्ध वृद्धाको छोराछोरी हुन आवश्यक छ। हामी सबैजना यदि सबै हामी मेयर उपमेयर त सबैतिर सधैँ जान पुग्न सकिँदैन होला। म आग्रह अनुरोध गर्न चाहन्छु, आफ्नो जुन वार्डमा भएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्ता घरमा गएर आफ्ना दुःख सुख बाँडेर दुःख के भइरहेको छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू दैनिक नसके पनि कमसेकम एक हप्तामा चाहिँ जनप्रतिनिधिहरू आफ्नो वार्डमा गएर चाहिँ बुझ्ने काम यदि भयो भने त्यो कुरा नगरमा पनि सर्कुलर हुन्छ र नगरले पनि के गर्नुपर्ने भयो भन्ने कुराहरू चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो कुराहरू अब गर्नुहुनेछ, सम्पूर्ण जनप्रतिनिधिहरूले गर्नुहुनेछ। यो त आज सुरुवात मात्रै हो। तपाईँहरू यो वार्ड भाग्यमानी वार्ड छ, किनभने यो यहीँबाट, यही रत्ननगर 5 नम्बर वार्डबाट सुरु भयो। अब सबैतिर यसरी उद्घाटन हुँदैन। अब हामीले स्वास्थ्य कर्मीहरू र त्यो जुन वार्डमा हुनुहुन्छ त्यो वार्डका जनप्रतिनिधिहरू चाहिँ प्रत्येक घर घरमा जानुहुनेछ। कुरा यो निरन्तर रहने कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहे र सम्पूर्ण बा आमाको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्न चाहन्छु। हामी साथमा छ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले हामीलाई छोराछोरी सम्झेर, छोराछोरी नै हो यो चाहिँ हामीले भोट दिएर पठाएका छोराछोरीहरू हुन्। यी छोराछोरीसँग हामीले दुःख सुखका कुरा गर्नुपर्छ, आफूलाई समस्या परेका कुरा गर्नुपर्छ। नहिचकिचाइकन तपाईँहरूले चाहिँ जनप्रतिनिधिलाई राख्नुहुनेछ र जनप्रतिनिधिले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ, त्यो कर्तव्य निर्वाह गर्नुहुनेछ। आफूले जब जनप्रतिनिधि हुने बेलामा, भोट माग्ने बेलामा हामीले तपाईँको सुख दुःखमा साथ दिन्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यही अनुरूप हामीले गर्नुपर्छ भन्ने कुराहरू पनि राख्दै सम्पूर्ण वडाका जनप्रतिनिधिहरूलाई पनि यसै गरी गर्नुहुनेछ भन्ने कुराहरू राख्दै म आफू पनि व्यक्तिगत रूपमा तपाईँहरूको साथमा छु। तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा तपाईँहरूले भन्नुहुनेछ र हामीले।
उद्देश्य सहित यो कार्यक्रमको आयोजना भएको मैले अनुभूति गरिरहेको छु। हामीले यहाँहरूसँग मत माग्ने बेलामा हामीले आदरणीय बुवा आमाहरूसँग यहाँहरूको समस्या, यहाँहरूको दुःख सुखलाई हल गर्नको निमित्त राज्यको निश्चित तहलाई अभिभावक बन्न सक्ने वातावरण बनाउनको निमित्त हामीहरूलाई मतदान गर्नुहोस्। हामीले यो भन्दै आयौँ र आम नेपाली जनताले आज अवसरबाट वञ्चित भएकाले अवसर पाइन्छ भन्ने आशाका साथ र आफू विभिन्न सन्दर्भबाट कमजोर बनेकाहरूले आफूलाई बलियो बनाउने उद्देश्यसहित आज यो देशमा नेपाली जनताले वाम गठबन्धनलाई 2/3 बहुमतको सरकार बनाउनको निमित्त जनादेश दियो र यो सरकारको काममा यति बेला जनताले दिनुपर्ने कुरा जनताले को तर्फबाट दिइसकेको छ। अब जनतालाई दिएका बाचाहरूलाई व्यावहारिक रूपबाट योजनाबद्ध ढङ्गले सम्बोधन गर्ने दायित्व जनप्रतिनिधि एवं राज्यको यति बेला बनेको छ। साँच्चै यो नयाँ सन्दर्भमा जनताका असीमित आवश्यकताहरू, थुप्रै आवश्यकताहरूलाई सम्बोधन गर्ने चुनौती यो सरकारको सामु छ। सरकारको केन्द्र प्रदेश हुँदै स्थानीय तहको सामु धेरै चुनौतीहरू छ, धेरै चुनौतीसँगै फेरि महत्त्वपूर्ण अवसर पनि प्राप्त भएको छ। यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने दायित्व, त्यो खालको जिम्मेवारी पाउने आफैमा यो सरकारको निम्ति ठुलो गौरवको विषय हो। रूपले हुन्छन्, तर नेपाली जनताले मसिनोसँग समस्याहरूसँग जुझ्न जानेको छ। अपेक्षाहरूलाई एकैचोटि जादुको छडी जस्तो गरी हरेक अपेक्षा, हरेक आवश्यकतालाई एउटै कार्यक्रम मार्फत सम्बोधन गर्न सकिँदैन। मुख्य कुरो त आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्य सहित योजना र कार्यक्रम बनेको छ कि छैन, नीति तथा कार्यक्रम बनेको छ कि छैन, लक्ष्य त्यतातिर छ कि छैन, त्यो कुरा हेर्न जरुरी छ। प्रौढसँग नजिक बनाउने र काम गरी खाने वर्गरी सबैलाई रोजगारीको अवसर स्रोत साधनलाई प्राथमिकताहरूलाई क्रमिक रूपबाट सूचीकृत गर्दै प्रमुख आवश्यकताहरूलाई त्यो सम्बोधन गर्ने प्रयत्नमा प्राथमिकतामा राख्दै सरकार अगाडि बढेको छ। आज रत्ननगर नगरपालिकाले यो ज्येष्ठ नागरिकको सन्दर्भमा लक्षित कार्यक्रम राखेको छ। यसले पनि नयाँ सङ्केत गर्छ। यो स्थानीय सरकारले आज नयाँ कामको थालनी गरेको छ। आदरणीय बुवाहरू जो परिवारबाट पनि हामीले देखिरहेका छौँ, आजसम्म हेर्दा हाम्रो उमेर समूहले पनि धन्य धन्य बुवा आमा पाल्ने स्थितिबाट टाढा पुग्न खोजेको छ। हाम्रो उमेर समूहसम्म त जेन तेन बुवा आमालाई वृद्ध अवस्थामा पालन पोषण गर्नुपर्छ, जन्माएर हुर्काउने दायित्व पुरा गर्नुभयो भने वृद्ध अवस्थामा सेवा गरेर घर कुरेर बुवा आमा पालेर बस्नुपर्छ भन्ने भाव केही बचेको छ भने अध्ययन गरेको विषय र अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने क्रममा बुवा आमालाई कुरेर घर पाएकै जागिर अथवा घर नजिकै कुनै पनि जागिर सृजना गर्ने, कुनै उत्पादनको रोजगारीको अवसर सृजना गर्ने स्थिति छैन। आवश्यकताले धेरै टाढा परिवारबाट टाढा पुग्नु पर्ने स्थिति अहिले विद्यमान बन्दै गएको छ। त्यसैले त्यति बेला वृद्ध बुवा आमाहरू परिवारमा एक्लो रहनुपर्ने स्थिति हामीले देखेका छौँ। यो देशभित्र रोजगारीको व्यवस्था गर्न नसक्दाखेरि थुप्रै सक्षम युवाहरू आज विदेश पलायन भएका छन्। थुप्रै बस्तीहरूमा देखेका छौँ बुढाबुढी आमा बुवा साना बाबु नानी बाहेक घरमा बलियो मान्छे नहुने स्थिति क्रमिक रूपबाट बन्दै गएको छ। स्वदेशमा युवाहरूलाई रोजगारीको सृजना गर्ने दायित्व राज्यको छँदैछ। त्यसलाई एउटा प्रक्रियामा अगाडि बढाउने क्रममा निश्चित समय पक्कै पनि लाग्छ। समयमा हस्पिटल जान सक्ने अवस्थासम्म वृद्ध बुवा आमाहरू हुनुहुन्न। त्यो बाहिरबाट पठाएको पैसाले अथवा टाढा कुनै कार्यक्षेत्र भएर सामान्य आवश्यकता पुरा गर्न पठाएको सीमित स्रोतले वृद्ध बुवा आमाहरूको उमेर घर्किँदै गइसकेपछि सृजना हुने अशक्त अवस्थामा त्यहाँ राहत दिन सक्दैन। त्यसैले त्यो अवस्थामा राज्य अभिभावक बनेर नगरपालिकाले अभिभावक बन्ने जुन प्रयत्नको सुरुवात गरेको छ, यो आफैमा अत्यन्त सराहनीय कदम हो। यहाँ 80 वर्ष काटेपछिको भनिएको छ। मलाई लाग्छ यो सुरुवातको क्रममा हाम्रो आफ्नो नगरपालिकाको तागत, क्षमता यो कस्तो छ मापन गर्नको निमित्त पनि हो जस्तो मलाई लाग्छ। सबै कुरा एउटै तहले गर्ने होइन, राज्यले त नीति बनाइदिने हो, योजना बनाइदिने हो। कार्यान्वयन गर्ने क्रममा आवश्यकता अनुरूपका निकायहरू क्रमिक रूपबाट सिर्जना हुँदै जानेछन्। थालनी एकैचोटि ठुलो बन्न सक्दैन। हामी सबैले घरमै पनि आगो सर्काउँदाखेरि एकैचोटि आगो बल्दैन। सलाइको काठीबाट निस्किने ज्वाला पहिला सानो हुन्छ, दाउरा सबै सामग्री जुटाइसकेपछि त्यही सलाइको काठीले ठुलो आगो बाल्न सक्छ। त्यसैले राम्रो कामको सुरुवात गरिरहँदा प्रारम्भमा यसको आकार साँघुरो हुन्छ। आज 80 वर्ष काटेका बुवा आमाहरूतर्फ लक्षित यो सेवाको भावनाका साथ राज्य अभिभावक बन्ने कोसिस गरेको छ। मलाई विश्वास छ अर्को वर्षसम्म आउँदा राज्यले भनेको ज्येष्ठ नागरिक जुन सम्बोधन दिएको छ, आज ज्येष्ठ नागरिकभित्र पनि ब्यानरमा खुलेर लेख्न नसके मलाई लाग्छ ब्यानरमा त ज्येष्ठ नागरिक भनेको छ। यो परिभाषाले सबै राज्यले ज्येष्ठ नागरिकको सम्बोधन अवस्था दिएको छ, सबैले सेवा पाउनुपर्ने। बोल्दै गर्दाखेरि फेरि केही सीमा छन्, त्यसैले नलेखिएको 80 वर्षमाथि त्यो नलेखिकन देखिने शब्द मैले पढेँ मेयर साहबसँग कुरा सुनिरहँदाखेरि अर्कोचोटि नदेखिएका अक्षर बुझ्ने खालको कार्यक्रम नबनिकन ज्येष्ठ नागरिक सबैलाई राज्यले आधारभूत स्वास्थ्य सेवा दिन सक्ने अवस्थासम्मको कार्यक्रम बनाउन रत्ननगर नगरपालिका सफल बनोस्। त्यो मात्रै होइन, हामीले देखेका छौँ, हामी सबैलाई थाहा छ, आजकल त त्यो अलिक कमजोर बनेको छ। हिजोको अवस्था घरमा छोराछोरीले कमाएर ल्यायो भने त्यो छोराछोरीले कमाउन सक्ने बनाउने बुवा आमाको पोल्टामा आफूले सङ्कलन गरेर ल्याएको स्रोत बुवा आमाको हातमा राखिदिने संस्कार हो हाम्रो। र बुवा आमाले आवश्यकताको लागि अभिभावकको पोल्टामा पनि हुँदैन। अनि अभिभावकले आवश्यक परेको ठाउँमा कहाँबाट निकालेर दिने? अभिभावकको हातमा भयो भने अभिभावकले दिन सक्छ। यसको अर्थ अभिभावकले आवश्यकता ठिकसँग बुझेर निश्चित स्रोतहरू आफ्नो हातमा जुटाउनै पर्छ। राज्यले सेवा जनतालाई दिनुपर्ने राज्यको दायित्व भने राज्यसँग केही सङ्कलन गर्नुपर्ने कर्तव्य पनि राज्यको हुन्छ। दिन त मन लाग्छ, माग्न गाह्रै हुन्छ, दिन सजिलो हुन्छ, सबैलाई लिन सजिलो लाग्छ, फेरि आफूले दिनुपर्दा केही गाह्रो नै हुन्छ। साँच्चै राज्यले दिनको निमित्त स्रोत सङ्कलन गर्ने भनेको कर सङ्कलन गरेर नै हो। तपाईँ हामीले निश्चित कर राज्यले हामीले बुझाउन सकेन भने राज्यले फेरि हामीलाई दिन सक्दैन। हो, हामीले देख्यौँ हिजोदेखि नै राज्यलाई तिरेको तिरो सही ढङ्गबाट फेरि जनताकै माझमा घुमेर कति आउन सक्यो। कतिपय सभाहरूमा जनस्तरबाट प्रश्नहरू तपाईँ हामीले उठाउने अगाडि बढ्यौँ, हामीले तिरेको तिरो घुमेर हाम्रो सेवामा आउँछ कि आउँदैन? मलाई लाग्छ आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, राज्यलाई ट्याक्स तिर्नको निमित्त कोही पनि कन्जुसाइ गर्नुहुने छैन। तर हामीले विगतमा बेहोर्यौँ, यो मुलुकमा तिरेको तिरो त्यसलाई व्यवस्थित ढङ्गले फेरि जनताकै माझमा फिर्ता हुने कुरा कहिलेकाहीँ अप्ठ्यारोमा परे, धरापमा परे। त्यसैले राज्यप्रति प्रश्न गर्ने, आशंका गर्ने ठाउँहरू बने। ट्याक्स हिजो पनि पर्याप्त रूपमा राज्यले उठाएको थियो, अहिले पनि उठाएको छ। मैले आज सुन्ने गरेको छु, आज जताततै जाँदा चिया पसलदेखि लिएर सबैतिर सुनिन्छ, स्थानीय तहले अत्याधिक कर उठायो, जनताको ढाड सेकिने गरी कर उठायो। कर उठायो भनिरहँदा बाटो बिग्रियो, बनाउनु पर्यो पनि। बाटो बनाउने स्रोत कहाँबाट जुट्छ? राज्यले कहीँ न कहीँ उठाएन भने। हो, हिजो केन्द्रीय सरकारले उठाएको थियो, स्थानीय तहले उठाएको थिएन। हिजो केन्द्रीय तहमा आइरहँदाखेरि अहिले कोही जनताले प्रतिपक्षमा रहनको निमित्त मतदान गरे, त्यो शक्तिले आज एकाएक कर उठेको देखेको छ। हिजो कसरी जम्मा भयो राज्यको ढुकुटी यदि कर तिरेको थिएन भने? आज मैले सुन्दैछु चोक चौतारीमा त्यसै कुरा गर्ने गरिन्छ। म खैरेनी नगरपालिकातिर पुगेको थिएँ, रत्ननगरतिर त जन्म दर्ता गर्दा पनि 1000 लिन्छन् रे। रेली भन्ने कुरालाई बुझ्दै जाँदाखेरि कहाँ लिन्छ रे त्यो त थाहा छैन। न्यूनतम शुल्क नलिकन राज्य चल्न सक्दैन। कसैलाई यो सरकारले गरेको, केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय तहसम्म गरेका राम्रा कामहरूको हामीले मुक्त कण्ठले प्रशंसा गरौँ। राज्य हाम्रो हो, हामी सबैको हो। कहीँ कतै कमजोरी भएका छन् भने हाम्रो राज्यलाई जवाबदेही बनाउनको निमित्त रचनात्मक सुझाव सबैले आफ्नो ठाउँबाट दिन जरुरी छ। पर्न गएको खण्डमा त्यस्तो मर्का परेको अवस्था हुँदा त्यस्तो छैन, एका ठाउँमा निर्वाह गर्नुपर्छ। हामीले देख्यौँ युरोपियन मुलुकहरू त्यसै आज समृद्ध बनेको होइन, अत्याधिक ट्याक्स छ त्यहाँ। हामीले चाहेका छौँ प्रगतिशील कर प्रणाली, आम्दानीको स्रोतको अनुपातमा राज्यलाई ट्याक्स तिर्नुपर्छ। धेरै स्रोत हुने आम्दानी हुनेहरूबाट धेरै कर तिरिन्छ र अवसरबाट वञ्चित भएका, विकासको पहुँचबाट टाढा पुगेका त्यस्तो ठाउँमा विकासलाई ल्याउनको निमित्त पनि त्यो सङ्कलन भएको ट्याक्स त्यो बस्तीमा पुर्याउन, त्यो वर्गमा पुर्याउनको निमित्त प्रगतिशील कर नलगाई विकल्प नै हुँदैन राज्यसँग। हामीले देख्यौँ हामी पनि कस्ता छौँ।
भने राज्यलाई हामीले जग्गा बेच्नु पर्यो भनेदेखि हामी महँगोमा बेच्न चाहन्छौँ। हामीले जग्गा किनेका छौँ भने राज्यलाई एकैछिनमा नि छल्ने मन छ, हामीले थोरै रकम देखाउँछौँ। कुराहरूलाई पनि राज्यलाई जवाबदेही बनाउन अनुरूप नै ग्रहण गर्नुहुनेछ र यो कार्यक्रमलाई अझै फराकिलो बनाएर जाँदाखेरि ज्येष्ठ नागरिक सबैमा पुग्ने गरी र महिला दिदीबहिनीहरू यो विशिष्टीकरण गरेर के अरे सुत्केरी अवस्थाको महिलाहरू मात्रै नभइकन नियमित स्वास्थ्य परीक्षणको हिसाबले सम्पूर्ण महिलाहरूको माझमा समेत पुग्न सक्ने गरी आगामी योजनाहरू यो स्वास्थ्य सेवा त्यसरी प्रदान गर्ने गरी अगाडि बढोस् भन्ने शुभकामनाका साथ यो राम्रो कार्यक्रमको हामी सबैले आफ्नो ठाउँबाट प्रचार पनि गरौँ। अत्यन्त मन छुने, लोकप्रिय र आफूलाई रत्ननगर नगरपालिका रत्ननगरवासीहरूको वास्तविक रूपबाट अभिभावक बन्न खोज्दैछ। कहीँ कतै गुनासा गर्ने ठाउँहरू देखिएको खण्डमा छोराछोरीहरूले आफ्नो अभिभावकलाई सही ठाउँमा ल्याउनको निमित्त रचनात्मक सुझावहरू सधैँ जरुरी हुनेछ। त्यो सुझावहरू यहाँहरूबाट आउनेछ भन्ने आशा एवं विश्वासका साथ यो कार्यक्रम भव्य रूपबाट सफल बन्नुहोस् भन्ने शुभकामनाका साथ शुभकामना मन्तव्य अन्त्य गर्दछु। हस्त नमस्कार।
प्रमुख श्री नारायण मोहनज्यूलाई म अनुरोध गर्छु र मेरा केही गल्ती कमजोरी भए म माफी माग्छु र म पनि हजुरसँग बिदा माग्छु। धन्यवाद।
तपाईँले सम्मान गर्नुपर्छ भन्ने अरू छोराछोरी जन्माउनु भएको छ, त्यो कार्यक्रममा हामी छौँ। यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथिज्यू, त्यस्तै गरी उपेर साहब, त्यस्तै गरी डाक्टर साहब अनि राजनीतिक दलका सम्माननीय मित्रहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधि साथीहरू, आदरणीय अग्रज बुवाहरू, आमाहरू, त्यस्तै गरी कर्मचारी मित्रहरू, स्वास्थ्य क्षेत्रमा लाग्नुहुने सम्माननीय मित्रहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, पत्रकार मित्रहरू, छौँ। अघि धेरै कुराहरू हाम्रो बिचमा आएको छ कि वास्तवमा सम्बोधन गर्छ, ती बालबालिकालाई कसरी सम्बोधन, हामीले कसरी सम्बन्ध जोड्दैछौँ भन्ने खालको थोरै तपाईँहरूलाई म राख्न चाहन्छु। हामी थोरै साना नाना बाबु नानीहरूलाई पनि माया गर्दैछौँ। यहाँलाई थाहा छ कि हामीले अहिले आज हामीलाई के पनि खुसी लागेको छ भने आज हामी साँच्चीकै बाबाआमालाई सम्मान गर्दैछौँ। आज मैले पनि मेरो बुवालाई गुमाएको आज 5 वर्ष भयो। मलाई बडो नमिठो लागिरहेको। त्यसै भएर मेरो आमा 91 वर्षको हुनुहुन्छ है। अनि हजुरलाई सम्मान गर्ने क्रममा खै बाबु नानीहरूलाई हामीले खाजा खुवाएर 15 रुपियाँको दरले हामीले लगभग 32 लाख रुपियाँ खर्च गर्दो रहेछौँ। ती बालबालिकाहरू शिक्षाबाट वञ्चित नहोस् भन्ने हिसाबले हामीले ती नानीहरूलाई स्कुल जानुपर्छ भनिरहँदा नेपाल सरकारले आफ्नो अभिभावकत्व ल्याऊ भन्दा हामी कसैका पनि बालबालिका पनि अभिभावक भएका छौँ, जो बाबाआमा हुनुहुन्न, जो असहाय हुनुहुन्छ, जो गरिब हुनुहुन्छ। मैले यहाँहरूलाई स्मरण गर्न चाहेँ, अहिले दलहरूले यहाँका बुद्धिजीवीले थाहा पाउनु पर्ने कुराहरू अहिले हुन्छ नै। अहिले हाम्रो प्रमुखले धेरै कुरा राख्नुभएको छ, म त्यसलाई जोड्न चाहन्न। अनि अर्को हामीले युवाहरूलाई के गर्दैछौँ त भनेर यहाँहरूले सोधिदिनु भयो भने हामी जनप्रतिनिधिहरूले युवा लक्षित कार्यक्रम पनि छ। अघि जुन बेरोजगार भएर देशबाट बाहिर पर्ने जुन कुरा छ, हामीले नगर प्रमुखसँग उद्यमशीलता भन्ने कार्यक्रम राखेका छौँ र ती युवा युवतीहरूले कुनै पनि कार्यक्रम गर्न चाहनुभयो भने हामी नगरपालिकाले एउटा कार्यविधि बनाउँदैछौँ। हाम्रो हाइसाबलाई मैले भनिसकेको छु कि हामीले यो कार्यविधि बनाएर धेरैलाई त नसकौला, हामीले भनेका थियौँ चुनाव पाक 16जना मात्रै 10जना मात्रै रोक्यो भने पनि 16 दशमलव 160जना युवा युवतीलाई रोक्यो भने त्यो हाम्रा निम्ति गौरवको विषय हुनसक्छ भनेर हामीले त्यो उद्यमशीलता पनि युवा युवतीहरूलाई लेख्न आउनको निम्ति आग्रह गर्न चाहन्छौँ। आउनको लागि होइन, यो हाम्रो दायित्व पनि हो। त्यसैले हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। त्यसैले बाबाआमाहरूलाई अहिले भइसक्नु भएको छ, गाह्रो भएको छ, त्यो बारेमा चाहिँ हामी साँच्चैकै दुःख सुखको कुरा गर्ने ठाउँ पनि भएको छैन। अघि हाइसाले भन्दै हुन्थ्यो। अब दाईहरू यहाँ हुनुहुन्छ, अग्रज दाजुहरू मैले राजनीति गरेको देखेको छु। बिना आग्रह पूर्वाग्रह हजुरहरूले आफ्ना अनुभवहरू, म त जुहानी जो सदरमुकाम थियो यो कि चितवनको इतिहासमा पहिलो सदरमुकाम, त्यसपछि उपप्रधान गरी, यो बारेमा आजका बालबालिकालाई कसले भनिदिने भन्दा हजुरहरूले भनिदिनुपर्छ कि जुहानी माविमा क्लास लिँदा हजुरहरूले उहिलेका कुरा भनेर हामी कसरी बसाइ सरेर आयौँ, यहाँ हाम्रा चाहिँ धरतीपुत्र चाहिँ चौधरी जातिको हुन्छ, महतो जातिका मान्छेहरू, थारू जातिका, उहाँहरूले हामीलाई कसरी सेल्टर दिनुभयो, कसरी वासस्थान दिनुभयो र उहाँहरूको बिच हाम्रो सम्बन्ध कसरी भयो, यहाँ गैरा बाघ, यो सबै कुराहरू गरिदिनु भयो भने ती बालबालिकासँगका एउटा अनुभवहरू हुने गर्छन्। र वास्तवमा यसलाई अझ उज्यालो बनाउनुपर्छ वडा नम्बर 5लाई, किनभने 6 र 7 त पर्यटक हिसाबले समृद्ध हुँदैछ भने 5लाई के गर्ने भन्ने कुरा पनि सोध्नु पर्ने त्यो कुराको अनुभवले हामी के गर्न सक्छौँ, एउटा नयाँ पनि आउन सक्छ गर्दैछौँ भने। अनि हामीले एउटा गौरव गर्ने विषय छ। म स्वास्थ्यका डाक्टर साहबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिले डाक्टर साहबले हामी निःशुल्क उपचार गर्छौँ भन्नुभएको छ र दाँतको शिविर पनि गर्छौँ भन्नुभएको अवस्था छ। र त्यो बेलामा मैले अब जो साथीहरू खटिनु भएको छ उहाँहरूलाई के पनि अनुरोध चाहने, त्यस्तो आमाहरू जो अस्वस्थ हुनुहुन्छ, जो साँच्चीकै उमेर छ तर आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, तर उहाँ भारी जीवको हुनुहुन्छ र कहीँ बच्चा जन्माउने खालको अवस्था छ भने त्यो पनि तपाईँले हेरिदिनु होला, किन यो जोडिनुपर्छ। अलि सम्पन्न मान्छेहरू त हामी जाउँला नै, हामीले एम्बुलेन्स मगाउला, के के गरौँला, तर विपन्न परिवारमा हामीले देखेका छौँ यहाँ मुसहर थारू जातिका मान्छेहरू, सुकुम्बासीहरू चाहिँ दाजुभाइ दिदीबहिनी पनि हुन्छ, उहाँहरूको हकमा पनि कहीँ कतै यसो बोलाउँदाखेरि झन्झलिनु नमानिकन हाम्रो अध्यक्षज्यूहरू हुन्छ, जनप्रतिनिधि साथीहरू हुन्छ, त्यहाँसम्म डोराइदिनु भने उहाँलाई पनि राहत हुन्छ। अनि किन भनिरहेको छु मैले भने हामीले यो वर्ष अघि त कुपोषण मुक्त नगरपालिका हामीले घोषणा गरिसकेका छौँ, मनोनयन कुरामा हामीले पास गरिसकेका छौँ। आफूले बच्चा जन्माउँदा कुनै पनि हालतमा मृत्युवरण गर्नु हुँदैन यो नगरपालिका भन्ने हाम्रो मान्यता छ। त्यसैले त्यो मानेमा पनि हामीले अब हामी के गर्न चाहन्छौँ भने अर्को वर्ष हामी कुनै पनि आमाहरू कि कुनै पनि कारणले चाहिँ अब अरू रोग व्याधिको छुट्टै कुरा छ, तर बच्चा पाउने हिसाबमा मृत्युवरण गरेको अवस्था नहोस्, हामीले सुरक्षित मातृत्व पनि घोषणा गरेका छौँ, गर्ने कुरा घोषणा गरेका छौँ। त्यो पनि हामी अब कार्यक्रम लन्च गर्छौँ। टाढीमा स्काई ब्रिजको कुरा पनि गर्दैछौँ। भोलि यहाँहरूलाई अनुरोध गरौँ, हामीले सौराचौरमा सानो बस पार्क हामीले बनाएका छौँ, यहाँहरूको सहयोग र सहभागमा, राजनीतिक पार्टीको सबै सहयोगमा त्यो हामी भोलि पनि उद्घाटन गर्ने कार्यक्रम छौँ र हामी लगातार यहाँहरूको बिचमा आउँछौँ र यो वाचनालयमा छौँ हामी चाहिँ। यो वास्तवमा यसले थुप्रै विद्याहरू हाम्रो बिचमा सम्प्रेषण गर्दै गरेको छ। धार्मिक हिसाबको किताबहरू पाइने गर्छ, त्यस्तै गरी राजनीतिक हिसाबका किताबहरू पाइन्छ, कृषिका कुराहरू हामी सबै गर्दैछौँ। र अहिले हामी त्यहाँ एउटा वाचनालय बनाउँछौँ। अर्को यसलाई वास्तवमा कृषि क्षेत्रको उर्वर भूमि पनि मानिएको छ र त्यहाँ अहिले तपाईँको ठुलो नेपालकै राम्रो एउटा खालको ट्रेनिङ सेन्टर बन्दैछ वडा नम्बर 5 को तरोलीमा, र त्यो सम्पूर्ण जारी छ र त्यो पैसा हामीसँग नेपाल सरकार आइसकेको छ र त्यसपछि यो ठाउँ पनि उज्यालो हुनेछ। र हामी कृषिमा लाग्ने जति पनि हामी किसान दाजुभाइहरू छौँ त्यसको निम्ति पनि एउटा उज्यालो बाटो हामीसँग छ र हामी कृषिलाई पनि आधुनिकरण गर्दैछौँ। त्यसैले हामीले पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा हामी सबै क्षेत्रलाई समेट्दैछौँ। अस्ति थाहा छैन हामी कर वृद्धि गर्ने गएको छ, हामी त्यो पनि एउटा टोली गठन गर्दैछौँ र नगरपालिकाका जनप्रतिनिधिहरूको त्यो उद्देश्य होइन र हाम्रो पार्टीको पनि त्यो उद्देश्य होइन कि हामीले जनताको धार सेक्ने गरी कर उठाउनुपर्छ भन्ने मूल्य र मान्यतामा थिएनौँ। यद्यपि हामीलाई थोरै खालको चाहिँ हामी हाम्रो बिचको इन्ट्रेक्सन अलिक हुन सकेन, हामी एकले अर्कालाई विश्वास गर्दै गर्दा थोरै हामीले चाहिँ त्यहाँ ध्यान नपुगेको भन्ने लाग्छ। सामान्यतमा अघि भन्नुभएको छ हाम्रो मान्यज्यूले कि हामी हुने खानेहरूले चाहिँ तिर्ने नै हो, हुँदा खानेहरूलाई सहयोग गर्ने नै हो। त्यसो हुँदाखेरि कर वास्तवमा न्यायोचित छ कि छैन भन्ने सवालमा यहाँहरूले अब फेरि पनि अध्ययन गर्नुहुनेछ, हामी त्यही ढङ्गले लगाउनेछौँ र त्यही ढङ्गले काम छ। अहिले कर कसरी फिर्ता हुन्छ भन्ने कुरा पनि उहाँले सम्बोधन गरिसक्नु भएको छ। त्यसरी मैले धेरै कुराहरू गर्नुभन्दा पनि हामीले धेरै चाहिँ त्यो भनिन्छ कमसेकम सबैका टिनका छाना भए हुन्थ्यो र सबैका घरहरू वास्तवमा यो कहिले कहिले आगजनी र चाहिँ यो हामीलाई प्रकृति प्रकोप पनि आउने गर्छ चाहिँ हावाहुरीले, त्यो मानेमा चाहिँ ती घरहरू कमसेकम सुरक्षित हुन् जहाँ हामी असहाय छौँ, गरिब छौँ। त्यो मानेमा अब नगरपालिकाले सोध्नुपर्ने हुन्छ, छैनन् भई खरका छाना छैनन् भई त्यो समृद्ध नगरतिर उन्मुख हुँदैछ कि त्यहाँ नगरपालिकाले ती व्यक्तिहरूलाई पनि सम्बोधन गर्दैछ भन्ने खालको पनि हामीले कुरा गर्नुपर्ने भएको छ। यी धेरै कुराहरू हामी बस्नेछौँ र हाम्रो जनप्रतिनिधिहरूको हाम्रो बिचमा एउटा छलफल हुनेछ र यहाँहरूको सोच पनि हामी त्यही ढङ्गले लिन्छौँ। त्यसैले बाआमाहरू हजुरहरूको साथमा छौँ, हजुरहरूका पुराना अनुभव, हजुर त अनुभवको खानी हो, हामीले त्यो अनुभव सेयर गर्न सकेका छैनौँ कि दाइ रिजाल दाइ यहीँ हुनुहुन्छ, अघि एउटा भन्दै हुनुहुन्थ्यो मलाई दाइले ब्याङ्किङ पनि हामी घर घरै पैसा ल्याउने कुरा गर्छौँ, घर घरै स्वास्थ्यको कुरा गर्छौँ। एउटा अनुरोध छ म दिदीबहिनीहरूलाई, बालबालिका चाहिँ कतै खेलेको अवस्था चाहिँ नहोस् है, सबै स्कुल पुगेको अवस्था पनि होस्, आफ्ना बालबालिका पनि हेरौँ। हामी वास्तवमा गुणस्तरीय शिक्षाको पनि कुरा गरेका छौँ, हामीले शिक्षक समायोजन पनि गर्दैछौँ, शिक्षालाई अलिक गुणस्तर बनाउनुपर्छ भन्ने सवालमा हामी छौँ यहाँ।
हजुरहरूले के छ भने आफ्ना बालबालिका कहाँ पढ्छन्, अहिले कुलतमा लागेको अवस्था पनि छ। कुलतमा हामीलाई असाध्यै गाह्रो भएको छ। दिनै पछि हाम्रा वडाध्यक्षज्यूहरू हामीहरू चाहिँ राम्रो काम गरौँ भन्दा पनि नराम्रो काम गरेकालाई छुट्याउने कुराबाट धेरै समय खर्चिनु पर्ने भएको छ। हामीले निगरानी राख्नुपर्ने हुन्छ, मेरा बालबालिका कहाँ गर्दैछन्, के पढ्दैछन्, यो बारेमा अलिक सचेत हुनु जरुरी छ। र आज व्यवस्थापन समितिका चाहिँ अध्यक्षज्यू हाम्रो कृष्णजी नै हुनुहुन्छ र अरू साथीहरू हुनुहुन्छ भने शिक्षालाई अब नजरअन्दाज नगरौँ, त्यसलाई सक्दो गुणस्तरतिर चाहिँ उन्मुख गरौँ र सबै बालबालिका चाहिँ लाई पढ्ने वातावरण तयार गरौँ। बालबालिका आएका छन् कि छैनन् भनेर अब शिक्षक अभिभावकहरूले पनि हेर्नुपर्नेछ, हामीले पनि हेर्नु जरुरी छ। त्यस अनुभव हामी लिन चाहन्छौँ। हजुरहरूले नगरपालिकामा आएर चिया खाएर ल बाबु मलाई त यस्तो गर्नु मन लाग्थ्यो, हामीसँग यस्तो अनुभव छ भनेर बा आमाले भनिदिनु भयो भने त्यो हाम्रा निम्ति एउटा सम्पत्तिको रूपमा हुनेछ। कि तपाईँहरूका अनुभवहरू, तपाईँहरूका जीवनका भोगाईहरू जुन जुन भोगेर आउनु भएको छ त्यो कुरा छ। र अहिले चाहिँ पारित भएको छ, त्यो खारेज भएर नयाँ आएको छ। अब बा आमालाई जसले ललाइ फुकाइ गरेर राम्रो सम्मान गर्दैन, अब त्यसलाई चाहिँ अब अंश दिनुपर्छ भन्ने छैन। अब जसले राम्रो सेवा गर्छ त्यो कसैलाई दिन सकिन्छ। त्यसैले अब यो मेरै छोरो मेरो छोरी अथवा कोही कतै भनेर चाहिँ वास्तवमा जिम्मेवारीले कुरा नगर्ने, अघि मलाई भन्दै हुन्थ्यो होइन भएर बसाइ सरेर चितवन आएर अलि राम्रो फाँट लिन पाए हुन्थ्यो, अलि दुईटा खेत लिन पाएको थियो, म त पढिनँ पढिनँ मेरा छोराछोरी पढ्न पाए हुन्थ्यो भनेर खोजी गर्दै बाबाआमा आउनुभयो यहाँ। अनि हजुरहरूले चाहिँ बास दिनुभएको छ हामीलाई यहाँको चौधरीहरूले। अनि त्यो गरिरहँदा आज आफू समृद्धि हुँदा बाबाआमालाई बिर्सने चटक्कै कुरा कहाँ हुनसक्छ र? सुन्थ्यौँ हामीले देवघाटमा लगेर छोडेको कुरा पनि सुन्यौँ, तर अहिले फेरि समाजले कोल्टो फेरेको छ। अब देवघाटतिर जाने कुरालाई अलि निरुत्साहित भएको अवस्था छ। अब के छ भने अब कसैले बहुविवाह गर्ने आँट पनि गर्दैन, कसैले कसैलाई बुढी नजरले हेर्ने कुरा पनि गर्दैन। त्यस्ता धेरै खालका अधिकारहरू आएका छन्, त्यो अधिकारहरूलाई हामीले अध्ययन पनि गर्नेछ, त्यसलाई लागू पनि हुनेछ, लागू भइसकेको अवस्था छ। अहिले स्थानीय तहको न्युज बिहान सुन्दा आफूलाई पनि अनौठो अनौठो लाग्ने कुराहरू चाहिँ आएको देखिन्छ। हुन त त्यहाँको भूगोल, त्यहाँको परिवेश, त्यहाँको चाहिँ वस्तुस्थिति के हो त्यो आफ्नो ढङ्गले लगाउनु भएको होला, तर असाध्यै बाहिर चाहिँ नकारात्मक सन्देश गएको छ। अघि भन्दै हुनुहुन्थ्यो अब हाम्रो पनि छुट छ, त्यसरी हामीले चाहिँ वास्तवमा धेरै कर लागेका छैनौँ, तर अघि मैले भने जग्गा धेरै हुनेसँग अलिक छोडिएको छ। र यो सन्देशहरू जाँदा राम्रा काम पनि गरेका छन् है जनप्रतिनिधिले भन्ने खालको सङ्केत पनि हुनु जरुरी छ कि हामी राम्रो गर्नका निम्ति हामीलाई भोट दिनुभएको हो। हामीले वास्तवमा बेठी गर्न तपाईँहरूको भोट हामीले चाहिँ यो संसारमा ठुलो दान भनेको मतदान रहेछ। हामी चाहिँ अब कन्यादानको कुरा गर्छौँ, जमिन दानको कुरा गर्छौँ, होइन अन्य दानको कुरा पनि गर्छौँ भने वास्तवमा तपाईँले मतदान दिएको कुरालाई कदर गर्नुपर्छ भन्ने हेतुले हामी लागिरहेका छौँ। हजुरहरूको जुन दान दिनुभएको छ त्यसलाई सम्मान गर्न चाहन्छौँ। त्यसरी हजुरहरूलाई कहाँनिर चाहिँ दुःख छ त्यहाँ मलम लगाउने काम हामी जनप्रतिनिधिको हो। मलाई लाग्छ आजदेखि काम शुभारम्भ हुनेछ। सक्नुहुन्छ वडा अध्यक्षज्यू, हामी पनि आउँछौँ, नभए वडा सदस्य आउँछ। स्वयंसेविका दिदीबहिनीको भूमिका के हुन्छ भनेर हेरिराख्नु भएको होला। हजुरहरू त जीवनभर भोलिन्टियरली काम गर्नुभएको छ, दुःख सुखमा हिँड्नु भएको छ, र त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ र सबै साथीहरूले साथ दिनुहुनेछ। र आज हामी यो कार्यक्रम यहाँबाट शुभारम्भ गर्छौँ र हामीसँग कस्तो पनि खुसीको कुरा छ भने 101 वर्षको आमा पनि हुनुहुन्छ। हामीले घमण्ड गर्न सकौँ कि हाम्रो परिवार वा हाम्रो ठाउँमा चाहिँ वास्तवमै चितवनमा अथवा नगरमा भन्नुपर्दाखेरि 100 भन्दा बढी नागरिक वृद्ध वृद्ध आमा पनि हुनुहुन्छ, बा पनि हुनुहुन्छ भन्दाखेरि हामीले उहाँहरूसँग धेरै सिक्ने कुराहरू, उहाँहरूलाई सम्मान गर्ने कुराहरू हामीसँग रहेको छ। अघि भन्दै हुनुहुन्थ्यो हजुरहरूसँग चाहिँ हामीसँग 80 वर्ष पनि नआएको मान्छेहरू या 80-82 हुनुहुँदो रहेछ, थुप्रै हुनुहुँदो रहेछ। यो वर्ष हामी शुभारम्भ गर्दैछौँ। हजुरसँग थोरै कोसेली बा आमाले चाहिँ बुढो भएपछि जतिसुकै सम्पन्न भएपछि के ल्याइदिएछ छोराले हातमा भनेर भन्ने कुरा हुन्छ। हामीले त्यस्तो कोसेली पात त केही ल्याउन सकेका छैनौँ। हजुरहरूको वास्तवमा स्वास्थ्य कस्तो छ भनेर आज त्यति मात्रै गर्छौँ। हजुरको रगत परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने, त्यसपछि तपाईँको प्रेसर परीक्षण गर्ने अनि निःशुल्क औषधि दिने, अनि गाह्रो साह्रो भएको रहेछ भने हाम्रो डाक्टर साहब आउनुहुन्छ अनि हामी रत्ननगर जान्छौँ, त्यहाँ पनि सकेन भने हामी भरतपुर सिफारिस गर्छौँ। तर वास्तवमा त्यसमा निःशुल्क उपचार गर्ने कुरामा हामी त्यो सहयोग गर्नेछौँ। त्यसैले हजुरहरूसँग चाहिँ अस्ति राज्यले भन्दै थियो 5000 रुपियाँ दिए हुन्थ्यो के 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 भयो भनेर माग गरेर त्यो नहुँदा हामी त त्यही 5000 रुपियाँ दिन सक्दैनौँ, तर तपाईँहरूलाई माया सम्मान र थोरै भए पनि यो एउटा राज्यको तर्फबाट, नगरवासीहरूको तर्फबाट, नगरपालिका सानो राज्य भएको हुनाले, सानो सरकार भएको हुनाले हजुरहरूलाई सम्मान गर्नु र यो वास्तवमा अब शुभारम्भ हुन्छ, यो वर्षैभरि हुने काम हो। यो वर्ष वर्षसँग यसले निरन्तर पाएको हुन्छ र हामीले समृद्धितिर हुँदै गएछौँ भने हामी 75मा झारौँला, अनि 60 70मा झारौँला, 65मा झारौँला, अनि अन्य अन्य पनि चिज गरौँला। यो यसले कति धेरै चाहिँ कस्तो प्रभाव पार्दछ हेर्छौँ। त्यसैले अरू धेरै कुराहरू चाहिँ यहाँहरूसँग मैले अनुरोध गरेँ। हामीले धेरै कुरा दिन सकिने पक्षमा चाहिँ अहिले छैनौँ, तर भावना चाहिँ दिन्छौँ, मन दिन्छौँ, सम्मान चाहिँ दिन्छौँ हजुरहरूलाई। यही कुराहरू राखेर फेरि पनि सबै चाहन्छु र गर्ने भने हामी त्यस्तो 80 वर्ष लागेका बाआमालाई यो नम्बरमा फोन गर्ने भनेर भनिदिनु भयो भने, हामीलाई फोन गरिदिनु भने हामी तुरुन्तै स्वास्थ्यकर्मी साथीहरूलाई त्यहाँ जानका निम्ति अनुरोध गर्न चाहन्छौँ कि घुम्दै आउँदा त्यो ढिलो पनि हुनसक्छ। त्यसैले मेरो फोन चाहिँ 9855024111 हो। तपाईँले जतिखेर फोन गर्दा पनि हुन्छ, तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन कि पालो कुरेर अब 16 वडामा जाँदा हाम्रोमा कहिले आउला, बिरामी त बोलाएर त आउँदैन, ज्वरो त फेरि त्यसै पनि आउँछ। अनि त्यस